आज जेठ 6 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 49 अङ्कले बढेर नेप्से इन्डेक्स 2677 बिन्दु आसपासमा आइपुगेको छ। 7 अर्ब 31 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, बुलिस मरबोजो टाइपको क्यान्डल छ र कारोबार रकम चाहिँ हिजोकै रेन्जमा छ। एभरेजको 20 दिनको एभरेज कारोबार रकम भन्दा चाहिँ केही तल नै रहेको छ। मार्केट पार्टिसिपेसन खासै त्यति उल्लेखनीय नभए पनि 7.5 अर्बभन्दा माथिको कारोबारलाई सकारात्मक रूपमा सन्तोषजनक रूपमा लिन मिल्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर चाहिँ केही तल पनि आएको थियो। त्यसपछि बजार तल्लो लेभलमा केही साइडवेज बस्दै बस्दै बिस्तारै बजार केही माथि गयो, बिस्तारै केही लेभल साइडवेज बस्दै एग्रेसिभली बजार आज माथि गएको थियो। सानो करेक्सन दिएर आजको मार्केटले चाहिँ डे हाई हाइएस्ट पोइन्ट आसपासमा नै क्लोज गरेको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भने हिजो पनि सेयर गरेको थिएँ, बजार चाहिँ माथिबाट जुन अगाडि घटिरहेको थियो, घट्ने क्रममा चाहिँ ब्रेक लागेर मार्केट यो लेभलमा चाहिँ केही साइडवेज बसेर त्यसपछि चाहिँ अनि माथि जाने प्रयास गरिरहेको छ भनेको यसरी माथिबाट घटेको बजार यो तल्लो लेभलमा चाहिँ केही साइडवेज बसेर अनि माथितिर जान खोजेको छ भन्ने कुरा थियो। अहिले बजार चाहिँ त्यही पाथमा छ। मार्केट लोवर टाइम फ्रेममा चाहिँ तलबाट माथि गइरहेको बढ्दो क्रममा मार्केट चाहिँ एउटा राइजिङ फेजमा बढ्दो क्रममा रहेको चाहिँ क्लियरली देख्न सकिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ छ, मार्केट चाहिँ बढ्दो क्रममा रहेको देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ पोजिटिभ छ, बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले माथि हायर फर्मेसन गरिसकेको थियो, तर बजारले चाहिँ माथिबाट चाहिँ पटक पटक माथि जान खोज्दा माथिबाट रिजेक्सन भएर तल लगभग लगभग जहाँबाट चाहिँ राइज भएको थियो त्यही लेभल आसपासमा आइपुगेको हुनाले चाहिँ यसलाई ब्रेक गर्छ कि भन्ने मैले एजम्पसन गरेको थिएँ। यो कतै म्यानिपुलेसन मात्र होला कि भन्ने कुरा थियो, तर मार्केटले चाहिँ यो लेभल जुन 2604लाई अगाडि रिफरेन्स लिएर माथि गएको थियो त्यो लेभललाई चाहिँ ब्रेक गर्न सकेन र 2604मा लगभग त्यही लेभलमा आएर इक्वल लो टाइपको चाहिँ क्रिएट गरेर बजार चाहिँ फेरि माथितिर नै गएको छ। र अब यसको अर्थ चाहिँ अब यो हायर अगाडि गएको त हायर बनाएको हुनाले मार्केट चाहिँ माथितिर गएर फेरि यो आएको त अर्को नयाँ हाई क्रिएट गर्न गएको अवस्थामा चाहिँ मार्केटलाई लिन पर्ने हुन्छ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ पोजिटिभ छ। बजारको विभिन्न कुराहरू हेर्दा चाहिँ यो लेभललाई ब्रेक गर्छ कि भन्ने कुरा थियो, तर मार्केटले ब्रेक नगरिकन माथितिर गएको छ र आजको इम्पल्सिभ राइज पनि देखिएको छ। सो बजारले चाहिँ अब माथितिरै कन्टिन्यू गर्छ कि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यसरी बजारले एक लेभलमा हायर हाई फर्मेसन गरिसकेपछि हायर लो क्रिएट गरेर माथि हायर हाई कन्टिन्यू गर्न खोजेको रूपमा मार्केटलाई लिनुहुन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ कस्तो छ भन्दा यसरी पोजिटिभ नै देखिन्छ। र हिजो सेयर गरेको थिएँ 2615 भन्दा बजार माथि रहन्जेलसम्म लो टाइम फ्रेमबाट हामी क्विक एनालाइसिस गर्ने हो, 2615 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा थियो। सो 2615लाई बजारले ब्रेक नगरिकन माथितिर गएको छ, हामी सकारात्मक रूपमा लिन पर्ने हुन्छ। सो अब एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861 हुनेछ, कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेमको मुभ चाहिँ कस्तो देखेको छ भन्दा मार्केट माथिबाट तेज तल झऱ्यो, एक लेभलमा पुल ब्याक दिएर चाहिँ फेरि तल जान खोजेको थियो। मेरो एनालाइसिस अथवा एजम्पसन पनि यहाँबाट एउटा पुल ब्याक दिएर चाहिँ तलतिर जान्छ भन्ने कुरा थियो, तर मार्केटले चाहिँ तल नगइकन अगाडिको लोलाई ब्रेक नगरिकन यहीँबाट चाहिँ माथितिर कन्टिन्यू गरेको छ। सो यसले चाहिँ it seems ट्याक्क डबल बटम टाइपको चाहिँ प्याटर्न क्रिएट गरेको छ। यसले चाहिँ बजार केही माथितिर जाने हो कि भन्ने अर्थ लाग्छ। क्यान्डल स्टिक सेटअप पनि राम्रो छ। हुन चाहिँ अगाडि यो मार्केटको मुभ अनुसार एनालाइसिस अलिकति चेन्ज हुन्छ, कठिन हुन्छ।
मार्केटले कस्तो पर्फर्म गर्दै जान्छ। ओभरअल चाहिँ वास्तवमा यो जुन यहाँबाट एउटा ड्रास्टिक एउटा सडन मुभ गएको थियो, यो हेर्दाखेरि चाहिँ अब बजार चाहिँ केही माथितिर यसरी जाला भन्ने कुरा थियो। एउटा माथितिरको यो जुन मुभ छ यो चाहिँ मुभ इनिसिएट हुनसक्छ, करेक्सन दिएर माथितिर जाला भन्ने कुरो थियो। तर बजारको जुन यो फल छ एकरो फल हुँदा हुँदा लगभग त्यही लेभल आसपास आइपुगेको हुनाले चाहिँ यसलाई ब्रेक गर्छ भन्ने कुरा थियो, तर ब्रेक गरेन, फेरि माथितिर कन्टिन्यू गरेको छ। अहिले आवरली टाइम फ्रेममा चाहिँ कस्तो देख्यो भन्दा यसरी एउटा डबल बटम टाइपको अथवा डब्लु प्याटर्न बनाएर चाहिँ मार्केट माथि जान खोजेको छ। सो यसले चाहिँ बजारलाई केही माथितिर जान सक्ने नै इन्डिकेट गर्छ र पहिलो टार्गेट चाहिँ हामीले 2740 आसपासमा राख्न सक्छौँ। 2740लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ पुनः 2900 एराउन्डको चाहिँ टार्गेट सेट गर्न सकिन्छ। र हिजोको भिडियोमा चाहिँ के कुरा सेयर गरेको थिएँ नि, जुन यो मुभ एउटा राम्रो मार्केटले चाहिँ एउटा र्याली समातेको थियो, सो यसले चाहिँ एउटा माथितिर र्याली दिएपछि एउटा करेक्सन दिएर चाहिँ माथि कन्टिन्यू गर्छ भनेर हिजो चाहिँ यो टाइपले एनालाइसिस सेयर गरेको थिएँ। सो त्यो भ्यालिड भएको छ, मार्केटले एउटा चाहिँ राम्रो माथितिरको मुभ चाहिँ जेनेरेट गरेको छ। सो जसले डेली रूपमा भिडियो हेर्दै आइरहनु भएको छ उहाँहरूलाई चाहिँ यो भिडियो एकदम उपयोगी हुनसक्छ। मार्केटको ओभरअल ट्रेन्ड र मार्केटको प्रेडिक्सन केही हदसम्म सजिलो हुन्छ भन्ने एउटा विश्वास गरेको छु। जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा बिचबिचमा हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युजिङ, कहिले कस्तो कुरा कहिले कस्तो कुरा गरेको जस्तो लाग्न सक्छ। सुरुमा त मार्केटको मुभ नै अनप्रेडिक्टेबल हो, यो कुरा हामीले बुझ्न जरुरी छ। मार्केट मोर प्रोबेबल कता जाला भनेर विभिन्न टुल्सको आधारमा एनालाइसिस गर्ने, मैले कुनै पनि किसिमको इन्डिकेटरहरू प्रयोग गर्दिनँ। यो जति क्यान्डल्सहरू फर्मेसन हुन्छ, क्यान्डल्सहरू फर्मेसन भएको आधारमा क्यान्डलको प्रकार हेरेर, क्यान्डलको टाइप हेरेर, सेन्टिमेन्ट हेरेर र त्यसमा चाहिँ मार्केट स्ट्रक्चर हेरेर चाहिँ एनालाइसिस गर्ने प्रयास गर्छु। सो डेली अडियन्सहरूलाई चाहिँ केही राम्रो हुनसक्छ, फिडब्याकहरू एकदम पोजिटिभ आउने गर्छ। सो कहिलेकाहीँ अथवा बिरा आकल जुकल हेर्ने साथीहरूलाई चाहिँ कन्फ्युजिङ टाइपको पनि हुनसक्छ। सो कमेन्टमा चाहिँ आफ्नो कुराहरू राख्नु होला भन्न चाहन्छु। त्यस्तै यदि हजुरहरूले मलाई अहिलेसम्म पनि टिकटक, फेसबुक अथवा इन्स्टाग्राममा फलो गर्नुभएको छ भने कृपया फलो गर्न भन्न चाहन्छु। फेसबुक पेज अथवा टिकटकमा हजुरले स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने इजिली भेट्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज यो युट्युबमा जस्तो लोगो छ त्यो नै लोगो राखेको छु। त्यस्तै यो भिडियोको डिस्क्रिप्सन तथा कमेन्ट बक्सबाट पनि हजुरहरूले फलो गर्न लिङ्क भेट्न सक्नुहुन्छ र त्यहाँ त्यसपछि हजुरहरूले फलो गर्न सक्नुहुनेछ। स्मार्ट स्टक नलेज सर्च गर्ने अथवा यो भिडियोको लिङ्क तथा डिस्क्रिप्सनबाट चाहिँ हजुरहरूले भेट्न सक्नुहुन्छ। ओके, अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा र आवरली टाइम फ्रेमको मुभ उस्तै नै हो। बजारले चाहिँ एक लेभलमा डबल बटम टाइपको प्याटर्न बनाएर चाहिँ माथि जान खोजेको हो कि जस्तो प्याटर्न छ। सो ओभरअल हामी यसलाई पोजिटिभली कन्सिडर गर्न सक्छौँ। हुन चाहिँ पटक पटक एनालाइसिस मैले जुन फल भएको छ यो फल चाहिँ एकदम एग्रेसिभ भएको हुनाले माथितिर यो करेक्सन र तलै कन्टिन्यू गर्छ भन्ने चाहिँ कुरा हजुरहरूलाई राख्दै आइरहेको थिएँ। तर बजारले के गरेको छ भन्दा यो लोलाई चाहिँ ब्रेक गर्न सकेन र यो लोलाई ब्रेक गर्नुभन्दा अगाडि बजारले चाहिँ माथि गयो, फेरि तल आएर बजारले यो लोलाई ब्रेक नगरी माथितिर गयो। जस्तो मार्केटले मुभ गर्छ त्यो अनुसार चाहिँ हामीले आफ्नो सेटअप चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। So day to day analysis गर्नुको फाइदा र अर्थ पनि त्यही छ। मार्केटले चाहिँ कस्तो मुभ गर्दै जान्छ त्यो अनुसार हामी ट्रेडरले चाहिँ त्यो अनुसार आफ्नो स्ट्राटेजी बनाउनु चाहिँ राम्रो हुन्छ, रेफरेन्स लिनु चाहिँ राम्रो हुन्छ। ओभरअलमा लङ टर्म जसले इन्भेस्ट गर्नुहुन्छ उहाँहरूलाई यो भिडियो चाहिँ उपयोगी हुँदैन, यो कुरा बुझ्न जरुरी छ। जो चाहिँ डे टु डे ट्रेडर हुनुहुन्छ उहाँहरूलाई चाहिँ मार्केट ट्रेन्ड बुझ्नको लागि केही सजिलो हुन्छ भन्ने विश्वास लिएको छु। ओके, अब डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र हिजोको क्यान्डलको इफेक्टले पनि बजार केही माथितिर जान सक्छ भन्ने कुरा थियो, यसले चाहिँ केही माथितिरै कन्टिन्यू गरिरहेको छ। डेली टाइम फ्रेममा पनि बजार चाहिँ यसरी माथि एउटा घटेको बजार यसरी केही बढ्यो, फेरि एउटा करेक्सन दिएर चाहिँ माथितिरै कन्टिन्यू गर्न खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। डेली टाइम फ्रेममा पनि मार्केट मुभ चाहिँ पोजिटिभ छ। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ र यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। फाइनली कन्क्लुजनतर्फ चाहिँ बजारको डेली टाइम फ्रेम र आवरली टाइम फ्रेम दुवैमा चाहिँ बजारको मुभ राम्रो देखिएको छ। 2604लाई ब्रेक नगर्दासम्म चाहिँ माथितिरको पोसिबिलिटी रहन्छ भन्ने कुरा थियो। सो 2604लाई बजारले ब्रेक नगरेको हुनाले मार्केट माथितिर गयो डबल बटम बनाएर भनेर हामीले लजिक लगाउन सक्छौँ। त्यस्तै 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर पोजिटिभ छ, बुलिस छ, तर बजार चाहिँ बढ्दो क्रममा छ। यो अहिले चाहिँ तलबाट माथि बढिरहेको छ। हामीले अरू अरू टाइम फ्रेम हेर्दा पुल ब्याक गएको जस्तो माने पनि लोवर टाइम फ्रेमबाट चाहिँ एउटा मुभ नै जेनेरेट हुँदै माथि गएको छ जस्तो चाहिँ देखिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।